अनि यो इक्जामको बेलामा त गार्जेन पैसा तिर्न आएको छन् कि भनौँ, एउटै गार्जेन आउँदैनन् त हौ। कस्तो खालको चाहिँ गार्जेन परेछन् हौ। छोराछोरीको पढाइप्रति टेन्सनै छैन है क्या गार्जेनहरूलाई। पैसा उठाउनलाई यसो इक्जाम लिनु पर्यो भनेको, नभए त अरू बेला त झुकेर छिर्ने होइन नि स्कुलभित्र। इक्जामको बाना गरेर भए पनि गार्जेनलाई बोलाएर पैसा माग्नु परेको छ। हेर्दै भयो, यसरी कसरी स्कुल चल्छ नि? ओ, कोही छिरे जस्तो लाग्दैछ। अब चाहिँ अलिकति कोही आएको हो कि? आउनुहोस् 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 हजुर, नमस्ते है, नमस्ते नमस्ते, बस्नु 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 बस्नु
के नमस्ते पनि गर्नु बस्दिनँ म। भन्न त मन थियो, अब नबसी त के कुरा गर्नै मिल्दैन।
बस्नु न बस्नु। होइन, अब तपाईँ त अनि छिर्ने बित्तिकै झनक्क रिसाउनु भयो त अनि हौ। अनि
अनि यो बिल हल्लिने बिल पठाएको चाहिँ किन त? यस्तो बिल पठाएपछि मान्छेलाई के हुन्छ? पारो तात्दैन?
नरिसाउनु न, के चिसो खानुहुन्छ?
म खाना आएको यहाँ।
अब यसरी रिसाएर त कहाँ भयो त, नरिसाउनु न। होइन, तपाईँ रिसाउनु।
अनि यो के हो यो बिल, यो यत्रो बिल हुन्छ? अनलाइन क्लास अरे, अनलाइन क्लासमा के पढाएको छ र के आधारले यो बिल हो यो?
अनि वैशाखदेखिको 20,000 बिल त के बिल हो त भन्नु त?
राम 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 राम।
कस्तो तपाईँको नानी कतिमा पढ्ने? तपाईँको नानी 3मा होइन?
हन मास्टर साहब, तपाईँलाई त हन अप्ठ्यारो लाग्दैन कि क्या? वैशाखदेखिको 20,000 के हो र? मान्छेले वैशाखदेखि यहाँ 20 रुपियाँ हेर्न पाएको छैन, वैशाखदेखि 20,000 के हो र?
नरिसाउनु न, राम्री मान्छे रिसाएको सुहाउँदैन क्या, प्रेसर बढ्छ, तपाईँको गाला चाउरी पर्छ यस्तो चाँडो। यहाँ सुन्नु न, तपाईँको अब के अरे वैशाख जेठ असार साउन 4 महिनाको होइन, 4 चौको 16,000 रुपियाँ पैसा भयो। अनि 3,000 रुपियाँ हाम्रो एनुअल फिस गरेर 19,000 भयो। 1,000 अब सामान्य एडमिसन भनेर राखेको छ, त्यो प्रक्रिया हो, त्यति त हो नि, नरिसाउनु न।
अनि वर्षेनी एडमिसन गर्नुपर्छ?
होइन, अब रेकर्ड त मेन्टेन गर्नु पर्यो नि त, क्लास त्यत्तिकै चढिन्छ त।
तपाईँका रेकर्डका मेन्टेनका हिसाबले गर्दा यहाँ हाम्रो घरको यहाँ पेटको मेन्टेन हुन छोडिसक्यो।
अनि तपाईँको नानी जे होस् राम्रो पढ्दैछ नि होइन?
त्यही राम्रो पढ्दैछ, राम्रो पढ्ने भएको म यहाँ बम्किँदै आउनु पर्छ। अनलाइन क्लास भनेको छ, कहिले लाइन गयो भन्छ, कहिले मामु के भयो भन्छ, कहिले के भन्छ, कहिले पुरा पढेको हुँदैन। तपाईँहरूको कतिवटा पिरियड पढाइ हुन्छ अरे?
हाम्रो त चारवटा,
चारवटा, दुईटा भन्दा कहिले अहिलेसम्म पढेको मलाई थाहा छैन।
दुईटा पिरियड त अगाडि नै हुन्छ 7 बजीदेखि। तपाईँ उठ्दै उठ्नुहुन्न होला, नानी लिएरै उठ्नुहुन्छ होला 9 बजीतिर। अनुहार हेर्दा पनि भर्खर उठेर आएको जस्तो लाग्छ मलाई। अलिकति त नानीप्रति त आफू पनि अलिकति जिम्मा
तपाईँ बोलेको आमा घिउ छर्किने काम नगर्नु। हामीलाई हाम्रो छोराछोरीप्रति टेन्सन छैन? अचम्म।
टेन्सन त छ कि, तर अब के गर्नु त, अब ठिक छ मिलाएर गरौँ न। ल ल ल, यो 1,000 रुपियाँ एडमिसनको त्यो
मलाई होइन, म यत्रो यो फी नै तिर्दिनँ। उहाँ छेउकाले त हिजै आएर तिरेछन्, म सबैले लिएर आउँछु भन्दै थिएँ, अरू त खुतु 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 तिरिहाल्दा रहेछ।
तपाईँको नानी अरूकाले तिर्यो नि, तपाईँको अरूकाले तिर्यो त।
अनि अरूका त एउटा छन्, दुईटा छन्, 30,000 आए पनि के हुन्छ र? हाम्रा पो ती तीनवटा छन् र त यहाँ गाह्रो हुन्छ त।
तपाईँलाई त्यति तीनवटा खुरुखुरु जन्माउन कसले लगाएको थियो? हाम्रो लगाएको थियो त। अनि तपाईँको चाहिँ के हो त? अनि तिनवटा रहेछ नि त, अर्को काम केही पनि छैन तपाईँहरूको। खुरुखुरु यही वर्षै पछिको के हो यो? पञ्चवर्ष योजना 5वटा बनाउने विचार छ कि क्या?
मैले जन्माउने छोराछोरी तपाईँलाई चाहिँ किन टाउको दुखो?
टाउको त दुखेको होइन, त्यही फाइदा त हामीहरूलाई पनि छ नि। आजकलका अभिभावकहरूले एउटादेखि पाउन छाडी गए, विद्यार्थीमा चाहिँ एउटा विद्यार्थी 7वटा स्कुलले तानातान गरेको छ। तपाईँ जस्तो अभिभावकलाई त हामी बोलाएर सम्मान गर्दैछौँ। तपाईँले 5वटा होइन, 5वटा जन्माउनु तपाईँको योजना छ, तपाईँलाई हामी दुईवटा तपाईँको फ्रीमा पढाइदिन्छौँ, जन्माउनु टेन्सन नलिकन।
होइन, के लाज पसेको मास्टर हुँदो रहेछ हौ तपाईँ त। किन जन्माएको, तपाईँको काम थिएन वर्षौनी जन्माउने, यस्ता प्रश्न सोध्छन् अभिभावकलाई।
ल तपाईँले अब यो 19,000 रुपियाँ पैसा अहिले तिर्नु, अनि तपाईँको अब इक्जामको लागि हामी पेपरहरू दिन्छौँ होइन,
अनि डिस्काउन्ट चाहिँ तपाईँले कति गर्नुभएको त?
1,000 रुपियाँ। अनि एडमिसन अरू त तिर्नु पर्दैन, हामीहरूले चाहिँ मास्टरलाई दिनु पर्दैन, ती मास्टरका चाहिँ स्वयं छोराछोरी छैनन्, उनीहरूले चाहिँ पाल्नु पर्दैन। तपाईँहरूले तिर्ने बेलामा नमान्ने, अनि हामीले उनीहरूलाई कहाँबाट पैसा ल्याएर दिनु त?
अनि यो यस्तो लकडाउनको बेलामा अनि के भनेको त? हामी त साधारण मान्छे त, यो लकडाउनले त हाम्रो त एकदम बिचल्ली बनाएको छ, न कमाइ न धमाइ छ।
होइन, यस्तो छ नि त, अलिअलि भए पनि तपाईँहरूको त आइरहेको छ नि त। हाम्रो त हेर्नु त बन्दको बन्द, ए यस्तो यो सुनसान, यो भूत बङ्गला जस्तो भइसक्यो स्कुल। अनलाइन क्लास भए पनि तपाईँको नानीले पढ्न पाएको छ, दुई चार कुरो सिक्न पाएको छ। के मरिहत्ते गरेको छोराछोरीको भविष्यको?
के सिकेको छ? के राम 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 सर, केही पनि सिकेको छैन। अनलाइन क्लास भन्छु, एकछिनपछि भुटु टुटु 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 खेल्दै हुन्छ, भरे के रहेछ भने त्यो गोली हाल्ने खेल्दा रहेछ केटाकेटी।
अनि भुटुटु खेल्न त हामीहरूले खेल्न भनेको हो त, तपाईँका चाहिँ आँखा कहाँ गयो त? छोरो छोरीले भुटुटु खेल्नेसम्म हेर्नुपर्छ पर्दैन?
अनि अनलाइन क्लास पढाउँछौँ हामी भनेर खुब तपाईँहरू नै पत्र पठाउ हाल्नुहुन्छ उहाँ। अनि
हेर्नु, त्यो तपाईँहरू र हामीहरू बिचको सहकार्य गर्ने हो। यति राम्रो मान्छे रिसाएको सुहाउँदैन होइन। तपाईँ हाम्रो सम्बन्ध आजको मात्र होइन, तपाईँको छोराछोरी पढिरहेका छन्, अरू पढ्नेवाला छन्, आउनेवाला छन् होइन। तपाईँलाई डिस्काउन्ट छुट छ। ल 18,000 रुपियाँ पैसा भयो, 18,000 तिर्नु। तपाईँ
8,000 रुपियाँ भन्दा एक पैसो तिरेछु भने यहीँ कान काटेर छोडेर हिँड्छु म।
हामीहरूलाई कान चाहिएको छैन म्याडम, हामीहरूलाई पैसो चाहिएको हो। हामीहरूले टिचरलाई कान तिरेर ब्याङ्कको ब्याजको लागि तपाईँको कान लगेर दियो भने मान्दैन। कि कान काट्नुहुन्छ भने त्यो सुनसहित त्यो कान काट्नु, त्यो भएदेखि चल्छ काम, नभएदेखि हाम्रो काम चल्दैन म्याडम। ल अब यो कुरो यस्तै हो, जति लम्बाइ पनि लम्बिन्छ। 18,000 रुपियाँ पैसा भयो।
न केटाकेटीका बाउ नै आउँछु म, त्यो सरलाई ठिक पार्छु भन्दै हुन्थ्यो, मैले थुमथुम्याएर घरमा राखेर आएको छु।
होइन, आउन चाहिँ तपाईँ नै आउनु क्या, यो त्यो बाबुलाई नपठाउनु होइन। अब उहाँहरू भ्याउनु पनि हुन्न, अब काममा व्यस्त मान्छे, तपाईँ नै आउनु। जे भने पनि तपाईँ राम्री मान्छे, हँसिली मान्छे। ऊ टुडुङ्ग आइसक्यो म्यासेज, ब्याङ्कमा घन्टी बजे जस्तो छ होइन। त्यो पैसा थप्प ल तिर्नु सोध्नुहोस्, 15,000 ल 15,000 भयो, ल्याङ ल्याङ नगर्नु, लु जानु, त्यो पैसा तिर्नु।
यो माछा दलालको भाउ जस्तो हुँदैन। 8,000 भन्दा त म एक पैसो दिन्न, बरु दुइटै कान यहीँ छोडेर जान्छु।
त घाँटीमा लगाएको छोडेर जानु न बरु भन्दा जिस्केको त्यस्तो होइन। अब यसरी स्कुल चल्दैन नि त, तपाईँहरूले पनि कुरो बुझिदिनु भएन भने हामीहरू मारमा परेनौँ त। हामीहरूले त ताल चलाउनु पर्ने बेला भइसक्यो त स्कुलमा, बेरोजगार भएनौँ हामी।
तपाईँहरूले त स्कुलमा ताल छ, हामीले त मुखैमा ताल चलाउने बेला भइसक्यो। खानु पर्दैन ती तिनवटा छोराछोरीलाई के खुवाउनु हामी?
यसो गर्नु न बरुभन्दा के गर्नु भने अब तपाईँले कति पढ्नु भएको? बरुभन्दा तपाईँ नै हाम्रो स्कुलमा मिस भएर आइदिनु न, तपाईँलाई पनि रोजगारी मिल्ने, हामीलाई पनि तपाईँ यस्तो मान्छे चाहिएको छ, शिक्षकको अभाव छ, तपाईँ हाम्रो स्कुलमा बरुभन्दा मिस भएर आइदिनु न, हुन्छ? पढाउने टिचर हुनुभयो भने तपाईँको नानीलाई छुट पनि हुन्छ, हेर्नु होइन, 50% छुट पनि हुन्छ। त्यही भएर हामीलाई पनि टिचरको खाँचो छ, तपाईँ आइदिनु पर्यो है पढाउनलाई।
लु तपाईँको यो कुरा चाहिँ मैले माने है त। लु म पनि काम नपाएर यो लकडाउनको बेला मलाई पनि केही गरौँ।
हो यस्तै काम नपका काम नपकाएहरूलाई यहाँ काम दिने ठाउँ हो क्या स्कुल भनेको नि। त्यही भएर आउनु होइन, तपाईँलाई हामी बरुभन्दा काम दिन्छौँ, तपाईँ हामीलाई चाहिने मान्छे हो, तपाईँ आउनु, तपाईँ टिचर हुनु। अब ल तपाईँको स्यालेरीमा अनि मिलाउनु ल नानीको
हजुर हस्, हजुर हस्। अनि मेरो मन्थली स्यालेरी चाहिँ कति सर?
स्यालेरी त्यही नानीले दिने तिर्ने भन्दा अलिकति बेसी हो होइन, केही फरक पर्दैन। नानीको अहिले तपाईँ कति तिर्दै हुनुहुन्छ?
नानीको त यी 4 महिनाको 20,000 एउटाको।
भयो त हामी तपाईँलाई 4 महिनाको 40,000 दिन्छौँ, डबल त हो नि, 10,000 रुपियाँ महिना भइगयो नि। त्यति पनि दिन सक्ने औकात त छैन स्कुलको, त्यही पनि तपाईँको अनुहार हेरेर दिन आँटेको। यो अनुहारमा निकै क्रिम सिरिम पाउडर साउडर लाग्छ जस्तो छ, त्यही भएर दिन आँटेको। ल त्यसो गरौँ ल मिस, तपाईँ अब जोइन हुनु है।
हुन्छ सर, हजुर हस्।
ल हस्, धन्यवाद।
अनि सरलाई सोध्न मन लागेको कुरो सर, अनि पहिले त तपाईँ स्कुलहरू लाग्दा त पुरा सर्ट प्यान्ट कोट टाई लाएर एकदम हाकिम जस्तो भएर सेट भएर बस्नुहुन्थ्यो त, अहिले त के हो छैन त, यस्तो झुसे झाम्रे लुगा लाएर बस्नुहुन्छ त।
भन्नु त यो अब यसै गरी यो बोर्डिङ स्कुल बन्द हुँदै गयो, यसै गरी लकडाउन हुँदै गयो भनेदेखि अब यो सर्ट प्यान्ट पनि होइन म्याडम, अब कुन दिनदेखि यो के अरे गन्जी र कटुमा झरिन्छ होला। अब लकडाउन भएर यत्रो दिन भइसक्यो, ब्याङ्कका ब्याज, टिचरका पैसा, हरेक कुरा तिर्दा तिर्दै हाम्रो त सेपका सुकिसके, के को लाउनु यहाँ अब।
ल ल सर, अब म पढाउन थालिसकेपछि तपाईँहरूको स्कुलमा एकदम राम्रो हुन्छ। मैले पढाएका विद्यार्थीहरू एकदम आउँछन् क्या सर, अनि एकदम विद्यार्थी बढ्छन्, तपाईँहरूलाई एकदम फाइदा हुन्छ। हस् त सर, गएँ।
ल हस्,
म पनि भुन्टेका बाउलाई भन्छु, एकदम खुसी हुन्छन् भुन्टेका बाउ।
ल हस् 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 हस्।
साह्रो राम्रो कुरो गर्नुभयो।
यस्ता किचकिचा गार्जेनलाई ठिक लाउनको लागि त एउटै उपाय छ, यिनीहरूलाई नै जागिर खानिदियो, चुप लाग्छन्, बसिरहन्छन्। तलब नदिए 4 महिनासम्म ए पैसा तिर्नु पर्दो रहेछ नानी बाबु भन्ने थाहा पाउन् नि। वाक्क लाएर पढाउन चाहिँ खोज्छन् अनि दलाल गर्छन्, 2 रुपियाँमा दलाल गर्छन्। हो के गरी स्कुल चलाउनु गाह्रो भइसक्यो।
नमस्ते सर।
नमस्ते म्याडम, नमस्ते। के छ म्याडम? अनि
ठिकै छ सर। कस्तो चाँडो महिना मरेको नि सर?
यस्तै हो, यो महिना भन्ने कुरो मर्छ, फेरि अर्को महिना बाँच्छ, फेरि अर्को महिना मर्छ। यो मर्ने बाँच्ने क्रम यस्तै हो, संसारको नियम हो, केही फरक पर्दैन। के छ अनि? हँसिलो हँसिलो देख्नु भएको त अनि?
त्यही त, महिना मऱ्यो। अनि हेर्नु न सर, घरमा पनि अब नुन तेलहरू होइन, महिना मरेपछि अब किन्नु पर्यो नि त सर।
पर किन्नु त पर्छ, हाम्रो पनि किन्नु पर्ने छ, नुन तेल सब किन्नु पर्छ। अनि किन नुन तेल दिएनन् कसैले?
अनि छोरोले पनि एउटा कस्तो राम्रो लुगा किनिदिनु भन्दै थियो, एउटा साइकल।
पर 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 छोरोलाई पनि पर्छ, साइकल पर्छ, के के पर्छ पर्छ। किन दोकानेले दिएन?
अनि मेरो स्यालेरी कति थियो अरे सर महिनाको?
स्यालेरी तपाईँको 10।
त्यही त अब यसो महिना
तपाईँको स्यालेरी 10, छोरोको 50%को पैसा कटाएर 4000 कटाएर तपाईँले पाउने 6000।
त्यही त अब पहिलो तलब कि सर, अनि महिना मरिसक्यो भनेर अनि आज
अब त्यो त तपाईँको कुरो मैले बुझेँ, जतिसुकै चेप्रो घसे पनि जतिसुकै मस्के पनि मैले कुरो बुझेँ। अब तलब खुवाउनको लागि त अब गार्जेनले पनि पैसा दिनु पर्यो पहिले होइन। अब गार्जेनहरूले पैसा तिर्नुहोस् अनि त्यस पछाडि म तपाईँहरूलाई तलब खुवाउँछु नि।
यी गार्जेन पनि कस्ता हौ, खुइ खुइ महिना पछि फ्याट फ्याट बिल पठाएपछि त ल्याएर तिर्दिन नि बेलामा। आफ्नो आफ्नो सबैको व्यवहार हुन्छ भने बुझ्दैनन् क्या यी गार्जेनहरू पनि।
त्यही हो, तपाईँले पनि त अस्ति अस्ति बुझ्नुहुन्न थियो नि त, अहिले यहाँ बोर्डिङमा अब जागिर खान थालेपछि बुझ्नु थाल्नुभएछ व्यवहार होइन। त्यस्तै छ, यी सबै गार्जेनलाई अब बोर्डिङमा टिचर बनाउन नमिल्ने, नभएदेखि त व्यवहार नबुझ्दा छन्। अब तपाईँले व्यवहार बुझ्नुभयो नि, प्रष्टै बुझ्नुभयो होला। अनि सुन्नु म्याडम, एउटा तपाईँको एउटा कम्प्लेन आएको छ, तपाईँको लागि पनि राम।
कस्तो कस्तो सर,
अनि तपाईँले ती हाम्रा नेपाली मास्टरलाई के जादु टुना मोहनी लाउनु भयो त? के गर्नुभयो?
के के के
ती नेपाली मास्टरको त नेपाली नेपाली व्याकरण व्याकरण छुटिसक्यो सबै।
राम, के भएछ सर त्यस्तो?
तपाईँले के गरिदिनु भयो? तपाईँप्रति फिदा भइसकेका रहन् त। उदाहरण जति सबै सीमा मिस भन्दा अर्थ केही पनि हाल्दा रहन्छन् त।
राम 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 सर, अलि बिस्तारै बोलिदिनु न, छेउछाउका छिमेकीले सुने भने मार्छन्।
विवाह मसक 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 मस्किनु हुन्थ्यो नि। विवाहको वाक्य बनाऊ भनौँ भनेदेखि सीमा मिसको र मेरो विवाह हुँदा कस्तो हुन्छ अरे, घुम्न जाने, सीमा मिस र म घुम्न जाने, माया प्रीति, सीमा मिसको र मेरो माया प्रीति बसेको छ। के उदाहरण त सबै सीमा।
बिन्ती सर,
मैले छोरोको कपी खोलेर हेरेको, छोरोको कपीमा जम्मै सीमा मिस भन्दा अर्थ केही पनि लेखेको छैन।
राम राम सर, मेरो छोरोको कपी मेरो भुन्टेका बाउले हेऱ्यो भने त मलाई त काट्छन् बा। बिन्ती सर, नबोलिदिनु न, बिस्तारै बोलिदिनु।
ती नेपाली मास्टरलाई तपाईँले के गरी सम्झाउँछ सम्झाउनु।
म ती नेपाली मास्टरको नेपाली एकतिर व्याकरण एकतिर पार्ने गरी झाँको झारेर आउँछु। होइन, मर्ने बेलामा हरियो काँक्रो भन्ने जस्तो के बुढेसकालमा चाहिँ त्यो सरलाई तन्देरी परेको।
अर्थको त कुरा छोडिदिनु, तपाईँका भुन्टेका बाउसँग जोगिनु, उहाँ जन्माउने छ नि जन्माउने। सीमा मिसले अब खै भन्न पनि मलाई लाज लाग्छ, के भन्नु हो त्यस्ता कुराहरू, अलि जोगिनु।
नभन्नु सर, त्यस्ता कुरा भन्ने पनि होइन। त्यो सरलाई यहाँ खुरुक्क बोला।
अलि यो मान्छेको अगाडि यो मुसुक मुसुक मसक मसक मस्किने बानी हटाउनुहोस्। मस्केर के फाइदा हुन्छ? धेरै धेरै मस्केर भुन्टेका बाउलाई नभनिदिकन भएको छैन। अब
अनि तपाईँलाई चाहिँ किन रिस उठेको सर?
हामीसँग मस्किनुहुन्न, अनि हामीसँग आउँदाखेरि किन रिसाउँदा आउनुभएको यो अनुहार बिगाएर मस्किनु त?
तपाईँ अनि हाँस्न कतिखेर दिनुहुन्छ? पहिले अभिभावक भएर आउँदाखेरि पनि यति बिल पठाउनुहुन्छ, पारो तातेरै आइन्छ। अब अहिले मिस भएर हाँस्दै आए पनि पैसा दिनुहुन्न, पारो तातेरै जानुपर्छ। तपाईँको अगाडि बस्दा तपाईँले कतिखेर खुसी हुन दिनुभएको छ र तपाईँ अगाडि मस्किनु?
अब कुरा यिनै हुन् होइन। अब अर्को महिना मर्छ, अब अर्को महिना मरेपछि अब तपाईँको तलब हालिदिउँला, तपाईँको छोराछोरीको पनि पैसा अब अहिले त्यहाँ बाँकी छ त्यो पनि हिसाब किताब मिलाउँला। अब त्यस पछाडि भनेको कुरो अब त्यो तपाईँले आफ्नो कुरो यो मास्टरहरूको कुरो चाहिँ बिगार्नु भएको छ, त्यसलाई सपार्नु होला होइन। अरू कुरो भनेको अब तपाईँको त्यो अर्को बच्चालाई पनि ल्याउनु त एडमिसन गर्नलाई, टोल गाउँमा अरू छैनन् बच्चाहरू, सिकाउनु न हौ मान्छेहरूलाई, यसो बोर्डिङ पढाउनु पर्छ भन्ने कुरो गाउँघरमा।
अनि अब सिकाउँदैछु त के गर्नु सर, सिकाउनु गयो भने तपाईँको त नेपाली सरको जस्तै पारा हुन्छ जो पनि।
ठिकै छ, ठिकै छ। ल
भुन्टेका बाबुलाई गाउँ हिँड्न दिनु पर्यो नि मलाई।
भोन्टाको बाबाले गाउँ हिँड्न नदिएको कुरो मैले थाहा पाएँ नि। ल ठिक छ।
हस् त सर, पैसा चाहिँ अब यसो 2000 भए पनि
पैसो त अब सम्झिने पानी छम्किने यो महिना, अर्को महिनातिर चाहिँ आउँछ होला। त्यो पनि अब गार्जेनले तिरे भने, तिरेनन् भनेदेखि त अब यस्तै हो, छोराछोरी पढाइयो भन्ने बस्ने, अब के गर्नु त, यो श्रमदान जत्तिकै भइसक्यो। अब
20 रुपियाँ भए पनि दिन्न सर, छोराछोरीलाई चक्लेट ल्याइदिन्छु।
अत्याचार त नगर्नु नि हौ 20 रुपियाँ मागेर त। ठिकै छ, उता एकाउन्टेन्टलाई म भनिदिन्छु 2000 रुपियाँ पैसा लिएर जानु।
हुन्छ सर, यति गरिदिनु भयो भने त सर
अघि यसरी मस्किनु भएको भइहाल्थ्यो नि।
6000 दिनुहुन्थ्यो सर, 6000 दिनुहुन्थ्यो।
6000 दिन्थ्यो, जानुहोस् त्यहाँ एकाउन्टेन्टसँग। सर उहाँको लागि यसो उहाँको पेस्की हालिदिनुहोस्,
हुन्छ सर।
नेपाली सरसँग कुरो मिलाउनु। गाह्रो छ हौ, टिचरले पनि पैसा महिना मर्न पाएको छैन, भोलिपल्टबाट सर तलब सर तलब सर तलब भनेको छ। हाम्रो चाहिँ गार्जेनलाई पैसाका बिल पठायो भने मङ्सिरसम्म पैसा आइपुग्दैन। कसरी स्कुल चलाउनु? स्कुल सिस्कुल त बन्द गरेर कुखुरा पाल्नुपर्छ है क्या हो, यहाँ अब पोल्ट्री फार्म लेख्नुपर्छ सर। गाह्रो भइसक्यो जिन्दगी, गाह्रो भइसक्यो। अब अर्को सर ऊ अर्का आइपुग्यो, अब यिनलाई पनि तलब चाहिएको होला, नसकिने भयो। हिँड्यो म पनि, प्रेसर नभएको परिसक्यो।